सिनियर वक्ता विल्बर लीलाई हामीले आमन्त्रण गरेका छौँ र आजको विषयवस्तु रहेको छ प्लेटफर्म सूत्र अध्याय 1। र यो कक्षा सुरु हुनुभन्दा अगाडि हामी सबैजना एकचोटि उठौँ र भगवानलाई तीनचोटि ढोकौँ। एकचोटि, दुईचोटि, तीनचोटि, भाइसोई सन्तीलाई एकचोटि, पुस्योसी फुसालाई एकचोटि। सबैजनाले गुरुहरूलाई नमस्ते भनौँ। नमस्ते गुरु।
नमस्कार।
नमस्कार गुरु।
नमस्कार।
र आजको क्लासको लागि अब हामीले समय खेर नफालिकन सिधै हाम्रो सिनियर वक्ता विल्बर लीलाई नमस्ते भनेर स्वागत गर्छौँ र हाम्रो कक्षा सुरु गर्न गइरहेका छौँ। सबैजनाले विल्बर लीलाई नमस्ते विल्बर ली भनेर स्वागत गरौँ। नमस्ते विल्बर ली।
नमस्ते।
नमस्ते।
नमस्ते everyone.
नमस्ते।
नमस्ते।
Namaste. Okay, so first of all, I would like to thank to the grace of heaven, the virtue of our holy teacher, and mercy of Lao Qianren.
सर्वप्रथम वक्ता विल्बर लीले स्वर्गको करुणा र पवित्र गुरुहरूको सद्गुण प्रति हार्दिक आभार र कृतज्ञता प्रकट गर्नुभएको छ र
And also the Tao Transmitting Masters and all of you to give me this opportunity to share the today's topic with you.
साथै सम्पूर्ण गुरुहरू र सम्पूर्ण वक्ताहरू र सम्पूर्ण सहभागी हरूलाई पनि धेरै धेरै धन्यवाद।
So this sutra is very special.
र यो सूत्र एकदमै विशेष छ।
Basically, all famous Buddhist sutra are from India.
किनभने यो बुद्ध धर्मको हरेक सूत्रहरू चाहिँ यो इन्डिया अथवा हाम्रो यो इन्डियाबाट, हाम्रो यो नेपालबाट प्रख्यात छन् भने।
But this sutra actually was written by a Chinese monk.
तर यो सूत्र चाहिँ सिधै चाइनिज भिक्षुले चाइनिज भाषामा लेखिएको सूत्र हो।
And he is one of our patriarchs.
र उहाँ हाम्रो यो आचार्यहरूमध्येको एक छैटौँ आचार्य हुनुहुन्छ।
So in the chapter 1, so the sixth patriarch, his name is Huineng.
र यो अध्याय 1मा भनिएको छ कि उहाँको नाम चाहिँ हुइनङ हो।
So Huineng will show everyone how he is enlightened and received Tao.
र यो अध्यायमा चाहिँ उहाँले बताउनु भएको छ कि उहाँले कसरी यो ताओ प्राप्त गर्नुभयो अथवा धर्म प्राप्त गर्नुभयो भन्ने कुरा।
So basically, in today's class, you are listening to the stories.
र विशेष गरी आजको कक्षामा हामीले उहाँको बारे, उहाँको कथाहरू, जीवनीहरू हामीले सुन्नेछौँ।
Okay, so now let's start. So once, when the master arrived at Baolin, the prefect Wei of Shaozhou and several officials went into the mountain to invite the sixth patriarch Huineng to come to the lecture hall to expound the Dharma to the public.
एकपटक जब गुरु पाउलिन मन्दिरमा पुग्नुभयो, साओचो प्रान्तका उच्च पदस्थ स्थानीय प्रशासक वे र केही अधिकारीहरू पहाड चढेर उहाँलाई सहरको ताफान मन्दिरको हलमा आएर आम जनताका लागि धर्मदेशना, धर्म उपदेश गर्न निमन्त्रणा गर्नुभयो।
And the next paragraph, it shows there are many, like the prefect, just like the governor, and the 30 officials, and more than 30 Confucian scholars, and over 1,000 monks, nuns, Taoists, and lay people are in the seminar to listen to the Huineng, the sixth patriarch.
र त्यो धर्मसभामा चाहिँ जब गुरु आसनमा बस्नुभयो, त्यो बेला चाहिँ प्रशासक वेसँगै 30 भन्दा बढी अधिकारीहरू, 30भन्दा बढी कन्फ्युसियन विद्वानहरू र 1000भन्दा बढी भिक्षु भिक्षुणी, ताओवादी तथा गृहस्थहरू उपस्थित हुनुहुन्थ्यो। सबैले सम्मानपूर्वक ढोगेर धर्मका महत्त्वपूर्ण उपदेशहरू सुन्न चाहन्थे।
And the master addressed to the assembly. So this paragraph is very important. And he says that the innate true nature is originally pure. By using this very mind, one can directly attain Buddhahood.
र यो भर्स चाहिँ एकदमै महत्त्वपूर्ण र प्रख्यात भर्स हो। र यहाँनिर चाहिँ गुरुले सभालाई सम्बोधन गर्नुभयो, प्रिय मित्रहरू, जन्मजात सत्य स्वभाव अर्थात् हाम्रो यो बोधि स्वभाव, बोधिचित्त मूलतः पवित्र हुन्छ। यही मनलाई प्रयोग गरेमा जो कसैले पनि सिधै बुद्धत्व प्राप्त गर्न सक्छ।
So in these sayings, we can see that the sixth patriarch say how to attain Buddhahood is by using this mind.
र यहाँनिर उहाँले बताउनु भएको छ कि हामीले कसरी बुद्धत्व प्राप्त गर्ने त, यसको लागि हामीले चाहिँ यो मनलाई प्रयोग गर्नु पर्दछ।
But what is this very mind? It is the mind from our true nature directly.
अब यहाँनिर मनलाई प्रयोग गर्ने त भन्यो, तर कुन मनलाई प्रयोग गर्ने त भन्दाखेरि चाहिँ हाम्रो जुन सत्य स्वभाव छ अथवा यो बोधि स्वभाव छ हो, त्यो मनलाई चाहिँ प्रयोग गर्ने भनिएको हो।
So when your true nature is your true host, your mind is this here, this very mind is true mind. And with the true mind, you can directly attain Buddhahood.
जब हाम्रो यो जुन सत्य स्वभाव अर्थात् बोधि स्वभाव छ हो, त्यो चाहिँ यदि निर्णायक भयो भने अथवा त्यो चाहिँ मूल मालिक भयो भने हो, ठ्याक्क त्यो बेला त्यो बखतको त्यो मन चाहिँ यो हामीले प्रयोग गर्नुपर्ने मन हो। त्यो मनलाई प्रयोग गर्यो भने हामीले सिधै बुद्धत्व हासिल गर्न सक्छौँ।
So in the beginning of this book, the sixth patriarch directly tell the people how to attain Buddhahood.
त्यसैले यो भर्समा भनिएको छ कि छैटौँ आचार्यले बताउनु भएको छ कि हामीले कसरी बुद्धत्व हासिल गर्ने भन्दाखेरि हामीले यो मनलाई चाहिँ प्रयोग गरेमा हामीले यो बुद्धत्व हासिल गर्न सक्छौँ भन्ने कुरा बताउनु भएको छ।
So this concept is very important. Once you can truly understand this paragraph, then reading the whole sutra will become very easy.
यो एकदमै महत्त्वपूर्ण र महत्त्वपूर्ण एउटा प्याराग्राफ हो। यदि हामीले यो कुरालाई चाहिँ हामीले ठ्याक्क बुझ्यौँ भने, यसको तात्पर्यलाई बुझ्यौँ भनेदेखि योभन्दा पछाडि हामीले अध्ययन गर्ने यो सूत्रलाई चाहिँ हामीले सजिलैसँग बुझ्न सक्छौँ।
So let me repeat this again because this is the key, the kernel teaching of the whole book.
र उहाँले फेरि एकपटक यो भर्सलाई दोहोऱ्याउन चाहनुहुन्छ किनभने यो एकदमै एकदमै महत्त्वपूर्ण भर्स हो।
So first, we have to know everyone has a true nature, or we can say Buddha nature or Bodhi nature here. Everyone has it.
र पहिलो कुरा भनेको हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि जति पनि यो जीव सजीव प्राणीहरू छ उनीहरूमा चाहिँ यो ट्रु नेचर अथवा यो सत्य स्वभाव अथवा बोधि स्वभाव हुन्छ।
So first, understand you have a true nature. And second is to find your true nature.
र पहिलो कुरा भनेको हामीले बुझ्नुपर्छ कि हामीसँग यो बोधि स्वभाव अथवा सत्य स्वभाव छ। र दोस्रो कुरा भनेको हाम्रो यो जुन सत्य स्वभाव छ यसलाई हामीले पत्ता लगाउनुपर्छ।
And once you found your true nature, you have to restore your true nature and have your true nature manifest all the time.
र जब हामीले हाम्रो यो सत्य स्वभावलाई पत्ता लगाउँछौँ, पत्ता लागिसकेपछि यसलाई चाहिँ हामीले स्थापित गर्नुपर्छ अथवा हामी यसमा चाहिँ चरण गर्नुपर्छ, हामीले यसलाई आत्मसात गर्नुपर्छ। अनि यसलाई चाहिँ जुनसुकै हर पल हर बखतमा चाहिँ यसलाई हामीले प्रकट गर्न सक्नुपर्दछ।
And if you can do this, you can manifest your true nature all the time. You attain Buddhahood.
यदि हामीले यसो गर्न सक्यौँ भने, हामीले चाहिँ यसलाई कायम राख्न सक्यौँ भनेदेखि हामीले चाहिँ बुद्धत्व प्राप्त गरेको ठहरिन्छ।
So Sixth Patriarch here mentioned by using this very mind, it means to use the mind that is from true nature directly.
त्यसैले यहाँनिर उहाँले बताउनु भएको यही मनलाई प्रयोग गरेमा भनेको अर्थ चाहिँ हामीले हाम्रो सत्य स्वभावलाई प्रयोग गरेमा भन्ने अर्थ आउँछ।
So use this mind and you can directly attain Buddhahood.
त्यसैले यो मनलाई प्रयोग गर्यो भने हामीले सिधै बुद्धत्व प्राप्त गर्न सक्छौँ।
Okay, so this paragraph is short, but this is very important.
यो प्याराग्राफ एकदमै छोटो छ, तर यो एकदमै महत्त्वपूर्ण छ।
And hope you can remember this and put this in your mind and reflect on it all the time.
उहाँले आशा गर्नुहुन्छ कि यो भर्सलाई हामीले कण्ठ पारौँ र यो भर्समाथि चाहिँ हामीले चिन्तन मनन गरौँ र यसको अर्थलाई हामीले बुझौँ र यसलाई हाम्रो अभ्यासमा उतारौँ।
And the next, the Huineng will speak about his life and how he came to attain the Dharma.
र अर्को चाहिँ उहाँले आफ्नो जीवनको बारेमा र आफूले यो धर्म कसरी प्राप्त गर्नुभयो भन्ने कुराको बारेमा बताउनुहुन्छ।
So in this book, you will see later in this chapter, you will see we mention attain the Dharma many times.
र यो सूत्रमा, यो किताबमा हामीले बारम्बार सुन्नमा आउनेछौँ कि धर्म प्राप्त गरे भन्ने कुरा।
So attain the Dharma here means that receive Tao and become the patriarch.
यहाँनिर धर्म प्राप्त गरे भन्नुको अर्थ चाहिँ ताओ ग्रहण गर्नु र एउटा छैठौँ आचार्यको रूपमा आचार्य बन्नु भन्ने अर्थ आउँछ।
So just remember, just keep this in mind. So attain the Dharma means he received the Tao and become the patriarch.
र त्यसैले हामीले जहिले पनि जब जब यो धर्म प्राप्त गरे भन्ने कुरा सुन्छौँ त्यो बेला त्यसको अर्थ भनेको चाहिँ ताओ ग्रहण गर्यो अथवा धर्म ज्ञान प्राप्त गरे र छैठौँ आचार्य बने भन्ने कुरा हामीले बुझ्नुपर्दछ।
So here Huineng says that, the sixth patriarch said that, my father was originally from Fanyang, and he was demoted and exiled to Lingnan. So later he became a commoner.
र यहाँनिर हुइनङले बताउनु भएको छ कि मेरो बुबा मूलतः फानयाङका हुनुहुन्थ्यो, उहाँलाई पदावनति गरी लिङनान दक्षिणी चीनतिर खेदियो, जहाँ उहाँ क्वाङतोङको सिन प्रान्तमा सामान्य नागरिक बन्न पुग्यो।
Xinzhou. Yeah, and Huineng's father passed away very early, so leaving Huineng's mother and Huineng alone. And then they moved to Hainan and lived in hardship and poverty.
र दुर्भाग्यवश जब म सानो थिएँ मेरो बुवाको चाँडै निधन भयो, जसले मेरी आमा र मलाई एक्लो पार्यो। हामी नानहाई सरेर धेरै दुःख र गरिबीमा जीवनयापन गर्न थाल्यौँ।
Actually, Nanhai is the, I think the southest the island in China. It's basically, yeah, okay.
र यो नानहाई भनेको चाहिँ चाइनाको यो दक्षिणतिरको एउटा भूभाग हो।
Okay, and then so Huineng, he made a living by selling the firewood in the marketplace.
र उहाँले चाहिँ बजारमा दाउरा बेचेर आफ्नो जीविका चलाउनुहुन्थ्यो।
And so one day, the Huineng sent the wood to an inn, and after he finished his job, he heard someone reciting the sutra.
र एक दिन एक ग्राहकले दाउरा किनेर उहाँलाई चाहिँ आफ्नो वासस्थानसम्म पुर्याइदिन भने, जब उहाँले दाउरा लिनुभयो र पैसा तिर्नुभयो, अनि जब हुइनङ त्यहाँबाट निस्किँदै थियो, त्यो चाहिँ एउटा धर्मशाला थियो, त्यहाँबाट निस्किँदै थियो र त्यति बेला उहाँले चाहिँ एकजना मानिसले सूत्रपाठ गरिरहेको देखे। र उहाँले सोध्नुभयो, त्यहाँ जे सुने त्यो बेला चाहिँ उहाँको चित्त जागृत भयो।
Okay, so we have to know one thing. Huineng is illiterate, meaning that he cannot read. He cannot read any characters.
र हामीले एउटा कुरा याद गर्नुपर्नेछ, त्यो भनेको चाहिँ हुइनङले कुनै पनि औपचारिक रूपमा विद्यालयमा गएर अध्ययन गर्ने मौका पाएको थिएन र उहाँ चाहिँ निरक्षर हुनुहुन्थ्यो।
Just like you and me, all of you and me, we can read. So we can read the sutra, the words directly to learn. But Huineng cannot read. But Huineng can hear.
जस्तै हामीले स्कुल गएर पढेका छौँ होइन, हामीले केही अक्षरहरू जानेका छौँ, बुझेका छौँ भने उहाँले चाहिँ हामीले जसरी सिधै अक्षरहरू पढेर चाहिँ उहाँले अध्ययन त्यो कुराहरू बुझ्नुहुन्न थियो, तर उहाँले सुनेर त्यो कुराको अर्थ बुझ्नुहुन्थ्यो।
But Huineng is very special because when he heard the words, he immediately know the meanings and became awakened.
तर उहाँ एकदमै विशेष, उहाँको एउटा विशेष गुण अथवा विशेषता, एउटा फरक विशेषताको थियो। जस्तै उहाँले पढ्न सक्नुहुन्न थियो होइन, तर पनि जब उहाँले केही कुराहरू सुन्नुहुन्थ्यो, त्यो कुरा सुनिसके पश्चात त्यसको भाव अर्थ के हो भन्ने कुरा उहाँले ठ्याक्कै बुझ्नुहुन्थ्यो, जसको कारणले त्यो बेला जे कुरा उहाँले सुन्नुभयो त्यो सुन्ने बित्तिकै उहाँको तत्काल त्यो उहाँको चित्त चाहिँ जागृत भयो।
So Huineng to ask him, "What sutra are you reciting?"
र उहाँले सोध्नुभयो कि तपाईँले चाहिँ कुन सूत्र पाठ गर्दै हुनुहुन्छ?
And the man replied, "Diamond Sutra."
र त्यो व्यक्तिले जवाफ दिनुभयो कि वज्रछेदिक सूत्र।
So the Huineng asked further, "Where did you come from? And why are you carrying the sutra?"
र उहाँले फेरि पनि सोध्नुभयो कि तपाईँ कहाँबाट आउनुभएको र यो सूत्र किन बोक्नुहुन्छ?
And the man said, "Okay, I came from Dongshan Temple."
र उहाँले भन्नुभयो कि म चाहिँ तोङसान मन्दिरबाट आएको हुँ।
And that temple is where the fifth patriarch, the Master Hongren, he fifth patriarch teaches and guides over 1,000 disciples in Dongshan Temple.
र त्यो तोङसान मन्दिरमा चाहिँ पाँचौँ आचार्य हुनुहुन्थ्यो, गुरु होङरन बस्नुहुन्छ र उहाँले चाहिँ हजारभन्दा बढी शिष्यहरूलाई शिक्षा दिनुहुन्छ। म त्यहाँ दर्शन गर्न जाँदा यस सूत्रको शिक्षा पाएँ भनेर भन्नुभयो।
So the Master Hongren, the fifth patriarch, constantly advised people, the disciples, to uphold the Diamond Sutra. And then if you uphold the Diamond Sutra, you can realize your own true nature and directly attain Buddhahood.
त्यसैले पाँचौँ गुरुले प्राय भिक्षु भिक्षुणी तथा गृहस्थहरू सबैलाई उपदेश दिनुहुन्छ कि यदि कसैले वज्रछेदिक सूत्रलाई मन लगाएर अभ्यास गर्यो भने उसले आफ्नो सत्य स्वभाव बुझ्नेछ र सिधै बुद्धत्व प्राप्त गर्न सक्छ।
And so now after hearing this, so the Huineng knows that he has to go to the Huangmei and to learn from the fifth patriarch.
यो कुरा सुनिसकेपछि होइनङलाई के लाग्यो भने ओहो, म जसरी भए पनि त्यो ठाउँमा पुग्नु छ, गुरुलाई भेट्नु छ र यो सूत्रको बारेमा मैले अध्ययन गर्नु छ भन्ने उहाँलाई लाग्यो।
So after the Huineng take care of his mother, so he left for Huangmei.
र त्यो बेला चाहिँ अब एकजना व्यक्तिले, दयालु व्यक्तिले चाहिँ होइनङलाई 10 तौल चाँदी दिनुभयो र पाँचौँ आचार्यसँग धर्म सिक्न ह्वाङमेमा जान प्रेरित गर्नुभयो। त्यस पश्चात उहाँले चाहिँ आफ्नो आमाको व्यवस्था मिलाइसकेपछि पश्चात चाहिँ यात्रा सुरु गर्नुभयो र 30 दिनभन्दा कम समयमा उहाँ चाहिँ ह्वाङमेमा पुग्नुभयो।
So when he met the fifth patriarch, so the Huineng, the fifth patriarch asked the Huineng, where do you come from and what do you seek?
र जब उहाँ चाहिँ पाँचौँ आचार्यलाई दर्शन गर्न पुग्नुभयो त्यो बेला चाहिँ उहाँले होइनङलाई सोध्नुभयो कि तिमी कहाँबाट र के का लागि आएका हौ?
And the Huineng replied, I am but a commoner, just ordinary person from Xinzhou in Lingnan. So we have to know that Lingnan actually at that time is in Lingnan is in the southern part of China. So it's most people there are uncivilized.
र होइनङले जवाफ दिनुभयो कि म लिङनानको सिन प्रान्तबाट आएको एक साधारण मानिस हुँ। म चाहिँ एउटा धेरै टाढाबाट तपाईँको दर्शन गर्न आएको हुँ। अनि हामीले यहाँनिर लिङनान भनेको चाहिँ अब चाइनाको दक्षिणी भूभाग हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यो भनेको चाहिँ जुन भूभागमा चाहिँ सभ्यताहरूको त्यति विकास नभएको, आदिवासीहरूले बसोबास गर्ने ठाउँ भन्ने हामीले बुझ्नुपर्छ।
And also the Huineng told the fifth patriarch, say, I seek nothing but attaining Buddhahood.
साथसाथै उहाँले भन्नुभयो कि म बुद्धत्व प्राप्ति बाहेक अरू केही चाहिएको छैन, मलाई बुद्धत्व प्राप्ति बाहेक अरू केही चाहिएको छैन।
And the fifth patriarch said, you are from Lingnan, a southern barbarian. How could you possibly become a Buddha?
पाँचौँ आचार्यले भन्नुभयो तिमी लिङनानबाट आएका हौ, दक्षिणको एक जङ्गली असभ्य जाति, तिमीले कसरी बुद्ध बन्न सक्छौ त?
So actually, this sentence is not a discrimination. It is a test from the fifth patriarch for Huineng.
वास्तवमा यो हरफले चाहिँ कुनै पनि भेदभाव गर्न खोजिएको होइन। यसको अर्थ चाहिँ यहाँनिर चाहिँ पाँचौँ आचार्यले होइनङको एउटा परीक्षा लिनुभएको हो।
And Huineng replied, people may be called northerner or southerner, but Buddha nature is not divided by north or south. Although a barbarian's form may be different from yours, how could our Buddha nature differ?
त्यसपछि होइनङले भन्नुभयो कि मानिसहरूलाई उत्तरतिरका वा दक्षिणतिरका भनिन सक्छन्, तर बुद्ध स्वभावलाई उत्तर वा दक्षिणले विभाजन गर्दैन। यद्यपि मेरो रूप तपाईँको भन्दा फरक होला, तर हाम्रो बुद्ध स्वभाव फरक कसरी हुन सक्छ?
So this means that people from different countries looks different, right? But everyone's true nature are the same.
यो यहाँबाट हामीले के बुझ्न सक्छौँ भने हरेक देशको हरेक ठाउँको मानिसहरू एक मानिसहरूको भिन्न मानिसहरूमा भिन्नता हुन सक्छ, तर पनि हामी जुनसुकै ठाउँको भए तापनि जुनसुकै देशको भए पनि हाम्रो बुद्ध स्वभाव त एकै प्रकारको हो नि त, एउटै हो नि त।
So the fifth patriarch Heard this, so he noticed the Huineng is very special, and he wished to speak further, but seeing his disciple gather nearby, and then he instead instructed me to join the others in their works.
त्यस पश्चात चाहिँ पाँचौँ आचार्यले बुझ्नुभयो कि हुइनङ एउटा साधारण व्यक्ति पक्कै पनि होइन।
电 蚊拍，蚊子在这儿，我不想杀生，但是它停在这儿好久，
पाँचौँ आचार्यले चाहिँ उहाँसँग अझै पनि कुरा गर्न चाहनुहुन्थ्यो, तर उहाँले नजिकै अरू शिष्यहरू भेला भएको देखेर मलाई अरूहरू जस्तै काममा जुट्न आदेश दिनुभयो।
交给你了。来，Hold on. What's wrong?
गर्नुहुन्छ।
Eh? Sorry, my computer has some problem. Hold on one second. Okay. And the Huineng say that, Master, I wish to report that. He want to say more. Actually, the sixth patriarch, the prajna, or we can say our inherent wisdom, often arises in my mind. Abiding in one's true nature is the cultivation of the field of merits. May I ask what kind of work you would like me to do?
अब गुरुले धेरै नबोल, तिमी सुरु सुरु गएर काम थाल भनेर आदेश त दिनुभयो, तर हुइनङले भन्नुभयो कि गुरुज्यू, म तपाईँलाई यो निवेदन गर्न चाहन्छु कि मेरो मनमा प्रज्ञा अर्थात् पारलौकिक ज्ञान प्राय उत्पन्न हुने गर्छ।
哦，交给你了，你过来看。这右边有这个没？交给你，不想杀，阿弥陀佛，好，好，送我拿走。阿弥陀佛，祝你早日 超生。感谢，祝你有缘。
आफ्नो सत्य स्वभावमा अडिग रहनु नै पुण्यको साधना गर्नु हो। कृपया बताउनुहोस्, तपाईँ मलाई कस्तो काम गराउन चाहनुहुन्छ?
And then the patriarch said, this barbarian has sharp roots. Say no more and go to the stable.
त्यस पश्चात पाँचौँ आचार्यले भन्नुभयो, यो जङ्गलीको जरा एकदमै तिखो छ, अब केही नबोल, गोठमा जाऊ।
You know why the fifth patriarch say that? Because he want to protect Huineng.
किन पाँचौँ आचार्यले चाहिँ उहाँलाई यसरी अलिकति हेय शब्द प्रयोग गरेर सम्बोधन गर्नुभयो भन्दाखेरि चाहिँ किनभने पाँचौँ आचार्यले चाहिँ हुइनङलाई संरक्षण अथवा बचाउन खोजिरहनु भएको थियो।
Because you know that the fifth patriarch have more than 1,000 disciples. They all learning the Dharma, learning the Buddhism.
किनभने पाँचौँ आचार्यसँग चाहिँ त्यो मन्दिरमा चाहिँ 1000 भन्दा बेसी शिष्यहरू हुनुहुन्थ्यो। उहाँहरू चाहिँ पाँचौँ आचार्यसँग धर्म सिकिरहेको थियो।
But the one day the fifth patriarch will pick one disciple to become the sixth patriarch and then pass the throne to him.
तर एक दिन पाँचौँ आचार्यले पनि आफ्नो शिष्यहरूमध्ये एकजनालाई, योग्य व्यक्तिलाई, योग्य शिष्यलाई चुनेर चाहिँ उहाँले धर्म प्रदान प्रसार गर्नुहुन्छ, हस्तान्तरण गर्नुहुन्छ र छैठौँ आचार्य बनाउनुहुन्छ र जुन आचार्यहरूको परम्परा छ त्यसलाई उहाँले हस्तान्तरण गर्नु छ।
Because the fifth patriarch knows that many disciples are jealous. So if they know Huineng is very outstanding, maybe they will harm Huineng.
किनभने पाँचौँ आचार्यले बुझिसक्नुभयो कि हुइनङको जुन यो आध्यात्मिक जग छ त्यो एकदमै बलियो छ, एकदमै दह्रो छ र अरूहरूको हुइनङको जतिको दह्रो छैन। र यदि अरूहरूले हुइनङ एकदमै सिपालु, एकदमै ज्ञानी, अरूभन्दा पनि अब्बल छ भन्ने कुरा थाहा पायो भनेदेखि हुइनङलाई होइन हानि गर्न सक्छ भनेर चाहिँ गुरुले उहाँको संरक्षणको लागि यस्तो शब्दहरू प्रयोग गर्नुभएको हो।
So the fifth patriarch says, say no more. Okay, stop it and go to the stable to join others' work.
त्यसैले पाँचौँ आचार्यले चाहिँ सिधै अब धेरै नबोल, कुरा नगर, सिधै तिमी गोठमा जाऊ भनेर आदेश दिनुभयो।
So after that, Huineng's work is to split the firewood and pound the rice.
र त्यस पश्चात उहाँको काम भनेको चाहिँ दाउरा चिर्ने र धान कुट्ने हो।
And after the 8 months, okay, about 8 months, and the patriarch suddenly approached Huineng one day, and I consider your insight to be correct and useful, but hear that malicious people might harm you. That's why I refrained from speaking with you. Do you understand?
र 8 महिनाभन्दा बढी समय बितिसकेपछि एक दिन आचार्य 81 म कहाँ आउनुभयो र भन्नुभयो, मैले तिम्रो दृष्टिकोण सही र उपयोगी ठानेको थिएँ, तर डर थियो कि दुर्भावनायुक्त मानिसहरूले तिमीलाई हानि पुर्याउन सक्छन्, त्यसैले म तिमीसँग खुलेर कुरा गर्नबाट रोकिएको थिएँ। के तिमीले बुझ्छौ?
And basically, Huineng understand this.
र होइनङले पनि उत्तर दिनुभयो कि बुझ्छु।
Okay, and one day, the patriarch summons all disciples, and he said, for worldly people, the matter of birth and death is of the utmost importance. However, the most people like you and spend your days merely seeking fields of blessing instead of striving to escape the bitter sea of samsara is rebirth. If your true nature is obscured, how can blessings save you?
र एक दिन आचार्यले सबै शिष्यहरूलाई बोलाएर भन्नुभयो, सांसारिक मानिसहरूका लागि जन्म र मृत्यु सबैभन्दा महत्त्वपूर्ण कुरा हो, तर तिमीहरू दिनभरिको समय केवल पुण्यको खेत खोज्नमै बिताउँछौ र संसारको दुःखको सागर अर्थात् पुनर्जन्मको चक्रबाट मुक्त हुन प्रयास नै गर्दैनौ। यदि तिमीहरूको सत्य स्वभाव नै अन्धकारमा छ भने केवल पुण्यले तिमीहरूलाई कसरी बचाउन सक्छ?
So this paragraph contains a lot of information, but since my time is limited, so I will just quickly highlight something.
यो प्याराग्राफमा धेरै कुराहरू, धेरै महत्त्वपूर्ण कुराहरू उद्धृत गरिएको छ, तर यो समयको अभावको कारणले उहाँले केही कुराहरूलाई मात्रै यहाँ बताउनुहुनेछ।
Do you know why Fifth Patriarch say the matter of birth and death is utmost important? Do you know why?
किन चाहिँ यो पाँचौँ आचार्यले चाहिँ यो मानिसहरूको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा, यो जन्म र मृत्युको कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनेर किन भन्नुभयो? के तपाईँहरूलाई थाहा छ?
Okay, this is because we should know the most important thing in our life is to transcend the cycle of birth and death, meaning go back to heaven.
किनभने हामीले यहाँनिर के बुझ्नु जरुरी छ भन्दाखेरि हामीले कसरी हुन्छ यो जन्म र मृत्युको यो जुन पुनर्जन्मको चक्र छ, यसबाट हामीले कसरी मुक्ति प्राप्त गर्न सक्छौँ त? यसको अर्थ भनेको चाहिँ यो चक्रबाट मुक्त भएपछि हामी स्वर्ग फर्कन सक्छौँ नि।
So we should understand, transcend the cycle of birth and death should be the most important thing we should do in our current life.
त्यसैले हामीले यो कुरा बुझ्नु जरुरी छ कि यो अहिलेको यो जीवनमा, यो जुनीमा हामीले कसरी हुन्छ यो पुनर्जन्मको चक्रबाट चाहिँ हामी मुक्त हुन सक्छौँ त भन्ने कुरो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो भन्ने हामीले बुझ्नु जरुरी छ।
And here, the fifth patriarch said, if your true nature is obscured, it means that you, and if your true nature is obscured, it means that you will not be able to transcend the cycle of birth and death.
र यहाँनिर उहाँले बताउनु भयो यदि हाम्रो जुन सत्य स्वभाव छ त्यो नै अन्धकारमा छ भने हामीले चाहिँ यो जन्म र मृत्युको पुनर्जन्मको चक्रबाट मुक्त हासिल गर्न सम्भव छैन।
So that's why we say that we have to find and restore our true nature.
त्यसैले नै भनिएको हो कि हामीले आफ्नो जुन सत्य स्वभाव छ त्यसलाई हामीले पत्ता लगाउनु पर्दछ र त्यसलाई आत्मसात गर्नु पर्दछ र त्यसलाई हामीले व्यवहारमा प्रकट गर्नु पर्दछ।
Okay, so the sixth patriarch says that go and seek the wisdom within your true nature, and then compose a verse and present it to me. Whoever truly understands the essential meaning will inherit the robe and Dharma and become the sixth patriarch. And so the fifth patriarch said, go now, do not delay in composing the verse, as overthinking is of no help. One who has seen their true nature can speak of it immediately in any circumstances, even in a battle.
र उहाँले र पाँचौँ आचार्यले अझै अघि भन्नुभयो कि तिमीहरू आफ्नो सत्य स्वभावभित्र प्रज्ञा छ कि छैन भनेर खोज, अनि त्यसपछि एक श्लोक रचना गर र मलाई प्रस्तुत गर।
A battle.
जो कोही यसको गहिरो अर्थलाई साँच्चै बुझ्दछ उसैले यो वस्त्र र धर्म उसैलाई यो वस्त्र र धर्म हस्तान्तरण गर्नेछु र छैटौँ आचार्य घोषणा गर्नेछु। अब जाऊ, श्लोक लेख्न ढिला नगर। धेरै सोच्नुको पनि फाइदा छैन। जसले आफ्नो सत्य स्वभाव देखिसकेको छ उसले जुनसुकै अवस्थामा चाहे युद्धमै किन नहोस् तुरुन्त यसको बारे कुरा गर्न सक्छ।
So, having received the patriarch instruction, the disciple withdrew and said to each other, and they think there is no point in purifying our mind and compose a verse. Why? Because Elder Shen Xiu, the Shen Xiu is the head instructor of all the disciples. So basically, other disciples think Shen Xiu will win the sixth patriarch. So they say writing, composing a verse would be a waste of effort.
र आचार्यको आदेश पाइसके पश्चात शिष्यहरू पछाडि हटे र एकले अर्कासँग भने, हामीले मन शुद्ध पारेर श्लोक लेख्ने प्रयास गर्नु व्यर्थ छ। हाम्रो मुख्य गुरु ज्येष्ठ सन्स्यो अवश्य सफल हुनुहुनेछ। हामीले श्लोक लेखे पनि त्यो केवल समयको बर्बादी मात्र हुनेछ।
And also the Shen Xiu thought to himself, the others are not submitting the verse because I am their head instructor. So Shen Xiu knows that no others will not submit the verse because they think Shen Xiu will compose the verse. So Shen Xiu have to compose a verse and submit to masters.
र त्यस बेला चाहिँ सन्स्योले मनमा नै सोच्नुभयो, अरूले श्लोक लेखिरहेका छैनन् किनभने म उनीहरूको मुख्य प्रशिक्षक हुँ, उनीहरूभन्दा सिनियर हुँ। अब मैले नै एक श्लोक लेखेर गुरुज्यूलाई बुझाउनु पर्छ। यदि मैले श्लोक बुझाएन भने गुरुज्यूले मेरो बुझाइको गहिराई कसरी थाहा पाउनुहुन्छ त?
And Shen Xiu thinks that if I present a verse to seek the Dharma, that is good. But if my goal is to become the patriarch, that would be wrong, as it would be no different from ordinary mind coveting the sacred positions. However, if I don't submit a verse, I will never receive the Dharma. So it is very difficult.
र यदि मैले धर्म प्राप्त गर्न श्लोक लेखेँ भने त्यो उचित हो, तर यदि मेरो उद्देश्य आचार्य बन्ने हो भने त्यो गलत हुनेछ। त्यो त साधारण मनले पवित्र पदको लोभ गर्नु जस्तै हुन्छ। तर यदि मैले श्लोक लेखिनँ भने मैले कहिल्यै धर्म प्राप्त गर्न सक्दिनँ। यो एकदमै उहाँको लागि एकदमै कठिन समय थियो।
So you know that? So how Shen Xiu do this? Because Shen Xiu, he want to present, but he just maybe feel that directly presented to the fifth patriarch, if it's not good, so it is kind of embarrassing. So Shen Xiu find a way to present his verse.
र जब उहाँले चाहिँ आफ्नो यो श्लोक रचना गर्नुभयो, त्यस पश्चात चाहिँ उहाँले चाहिँ पाँचौँ आचार्यलाई होइन बुझाउनै धेरै कोसिसहरू गर्नुभयो, तर उहाँले बुझाउनै सक्नु भएन। किनभने यदि पाँचौँ आचार्यले चाहिँ तिमीले रचना गरेको श्लोक त्यति योग्य छैन, ठिक छैन भन्नुभयो भनेदेखि अलिकति लाजमर्दो कुरा हुनसक्छ, लाजमर्दो हुन्छ भन्ने त्यस्तो अनेक किसिमको विचारहरू उहाँको मनमा दुविधाहरू थियो।
So Shen Xiu, in the midnight, without letting anyone knows, he took the lamp and wrote his verse on the wall of the south corridor and revealing the inside of his mind. So the verse reads, the body is a Bodhi tree. The mind is a standing mirror bright. Diligently polish them all the time. Let no dust alight.
र रातको तेस्रो प्रहर अर्थात् मध्यराततिर कसैलाई थाहा नदिई सन्स्योले एउटा बत्ती लिएर दक्षिणतर्फको बाटोको भित्तामा आफ्नो दृष्टिकोण व्यक्त गर्दै श्लोक लेख्नुभयो। र उहाँको श्लोक यस्तो थियो: शरीर बोधि वृक्ष हो, मन उज्यालो ऐना हो, यसलाई सधैँ मेहनतका साथ चम्काऊ, सफा गर, कहिल्यै धुलो जम्न नदेऊ।
So in the morning, everyone see it, okay, see the verse. And the fifth patriarch knows that Shen Xiu haven't seen his true nature.
र त्यसको भोलिपल्ट जब सबै व्यक्तिहरूले त्यो श्लोक देखे र पढे र त्यस पश्चात पाँचौँ आचार्यले बुझिसक्नुभयो कि सन्स्योले आफ्नो सत्य स्वभावलाई अझै पनि देखेको छैन।
Just this verse. This verse doesn't show, doesn't realize, doesn't show that the Shen Xiu have realized his true nature. But fifth patriarch say that, but cultivating, following this verse is also help.
र यो जुन श्लोक उहाँले रचना गर्नुभएको थियो होइन, त्यो श्लोकले यो बताउँदैन कि उहाँले चाहिँ आफ्नो सत्य स्वभावलाई देखेको छ भन्ने कुरा। तर यो पाँचौँ आचार्यले चाहिँ जसले यो श्लोकको अभ्यास गर्नुहुन्छ उहाँलाई चाहिँ एउटा फाइदा हुन्छ भन्ने कुरा चाहिँ बताउनु भयो।
Because we can see the problem of this verse, because we know that our true nature, the nature of our true nature is emptiness.
र हामीले यो भर्सबाट बुझ्न सक्छौँ, किनभने हाम्रो जुन सत्य स्वभाव छ, हाम्रो सत्य स्वभाव भनेको त्यसको प्रकृति विशेषता भनेको चाहिँ शून्य छ।
If Shen Xiu truly realize the true nature, the meaning of true nature, he will know that he will show the idea of emptiness in the verse.
त्यसैले यदि सन्स्योले आफ्नो सत्य स्वभावलाई देखेको छ, चिनेको छ, बुझेको छ, महसुस गरेको छ भनेदेखि उहाँले चाहिँ आफ्नो श्लोकमा त्यो शून्यताको कुरालाई उहाँले व्यक्त गर्नुहुन्थ्यो। तर यहाँ उहाँले कुनै किसिमको शून्यताको बारेमा कुनै कुराहरू व्यक्त गर्नुभएको छैन।
But he linked the body to a tree and the mind to a mirror. So tree and the mirror are materials and it's not empty.
तर उहाँले आफ्नो जुन हाम्रो यो भौतिक शरीर छ यसलाई चाहिँ उहाँले बोधि वृक्षसँग जोड्नुभयो। साथसाथै हाम्रो जुन मन छ त्यो मनलाई चाहिँ उहाँले एउटा ठडिएको ऐनाको प्रतीकको रूपमा, ऐनालाई प्रतीकको रूपमा उहाँले प्रयोग गर्नुभयो। यसको अर्थ भनेको चाहिँ उहाँले चाहिँ हाम्रो यो जुन शरीर र मन छ यो चाहिँ भौतिक वस्तुहरूसँग तुलना गर्नुभयो अथवा भौतिक वस्तु जस्तै हो भन्ने कुरा उहाँले व्यक्त गर्नुभयो।
So that's why the fifth patriarch knows Shen Xiu doesn't see his true nature.
त्यसै कारणले पाँचौँ आचार्यले चाहिँ बुझिसक्नुभयो कि सन्स्योले अझै पनि आफ्नो सत्य स्वभावलाई देखेको छैन।
But why the fifth patriarch asks the disciples to recite and uphold this verse? Why?
तर किन चाहिँ पाँचौँ आचार्यले अरू शिष्यहरूलाई चाहिँ यो श्लोकलाई पाठ कण्ठ गर र यस अनुसार अभ्यास गर भनेर किन चाहिँ निर्देशन दिनुभयो त, किन भन्नुभयो त?
Because even if this verse doesn't show the realization of true nature, but it is very good for cultivation, for example, like cultivate Tao, because he say that diligently polish them and let no dust alight.
किनभने यो श्लोकमा चाहिँ हाम्रो यो सत्य स्वभावको बारेमा चाहिँ बताउनु भएको छैन। यद्यपि हामी एक साधक भएको नाताले एक साधकको लागि चाहिँ निरन्तर रूपमा अभ्यास गर्नु, अर्थात् यहाँनिर भनेको छ कि मेहनतका साथ यो ऐनालाई चाहिँ सफा गर्नु अथवा चम्काउनु र यसमा कुनै किसिमको धुलो टाँस्न नदिनु भन्ने कुरो चाहिँ एउटा साधनासँग जोडिएको कुरा हो। त्यसैले एक साधकको निम्ति यो एकदमै महत्त्वपूर्ण एउटा हाम्रो गृह कार्य जस्तै हो नि त।
Because you remember the fifth patriarch mentioned that what if you truly see your true nature, you truly understand your true nature, you should be able to speak of it immediately in any circumstances.
किनभने पाँचौँ आचार्यले भन्नुभएको थियो कि यदि हामीले आफ्नो सत्य स्वभावलाई देखेको छौँ, बुझेको छौँ, महसुस गरेको छ भनेदेखि जुनसुकै अवस्थामा तुरुन्तै यो सत्य स्वभावको बारेमा हामीले चाहिँ के कुराहरू व्यक्त गर्न सक्छौँ, बोल्न सक्छौँ, प्रकट गर्न सक्छौँ।
So later, the fifth patriarch told Shen Xiu that you have not yet seen your true nature. So the fifth patriarch asked Shen Xiu to compose a new verse again.
र त्यस पछाडि पाँचौँ आचार्यले सन्स्योलाई फेरि भन्नुभयो कि तिमीले आफ्नो सत्य स्वभावलाई अझै पनि देखेका छैनौ, तिमी ढोकामै छौ तर भित्र प्रवेश गर्न मात्र बाँकी छ र अझै पनि समय छ, तिमी जाऊ र अर्को श्लोक रचना गरेर मलाई देखाउन ल्याऊ।
Okay, but the Shen Xiu failed to compose the verse.
तर सन्स्योले त्यस पश्चात कुनै किसिमको अरू नयाँ श्लोकहरू रचनै गर्न सक्नु भएन।
But 2 days later, so because the fifth patriarch asked everyone to recite and follow the verse, so the Huineng, the sixth patriarch, heard the verse 2 days later.
र त्यसको 2 दिन पश्चात चाहिँ एकजना, किनभने पाँचौँ आचार्यले चाहिँ सबैजनालाई सन्स्योले लेख्नुभएको त्यो श्लोकलाई कण्ठ गर्नु भनेर भन्नुभएको थियो। त्यसै क्रममा एकजना सानो केटाले चाहिँ धान कुट्ने कोठाको नजिकबाट सन्स्योको श्लोक ठुलो स्वरले पढ्दै हिँडिरहनु भएको थियो। त्यो सुनेपछि हुइनङले तुरुन्तै बुझे कि त्यस श्लोक रचना गरेको व्यक्तिले आफ्नो सत्य स्वभावलाई देखेको छैन।
And so the Huineng so just say that, okay, this is the verse composed by the Shen Xiu, the elder Shen Xiu. So the fifth patriarch asked everyone to recite it.
र हुइनङले सोध्नुभयो कि यो कसले लेखेको श्लोक हो भन्दाखेरि चाहिँ त्यो केटाले चाहिँ यो चाहिँ हाम्रो सन्स्योले लेख्नुभएको श्लोक हो र गुरुले चाहिँ सबैजनालाई यो श्लोक कण्ठ गर्नु भनेर भन्नुभएको कुरा बताउनु भयो।
So Actually, Shen Xiu say that Shen Xiu want to see the verse, so he asked the boy to took him to the verse.
र वास्तवमा हुइनङ एकदमै हेर्न चाहनुहुन्थ्यो कि सन्स्योले लेखेको यो श्लोकलाई, त्यसैले उहाँले चाहिँ त्यो केटालाई मलाई त्यहाँसम्म लगिदिनुहोस् भनेर अनुरोध गर्नुभयो।
And then Shen Xiu in front of the wall, the Shen Xiu say that, no, the Huineng say that I also have a verse, have composed a verse, and ask someone to write it down for him.
र जब हुइनङ त्यहाँ पुग्नुभयो र देख्नुभयो त्यो श्लोक, सन्स्योको श्लोक, त्यो देखिसके पश्चात हुइनङले भन्नुभयो कि मैले पनि एउटा श्लोक रचना गरेको छु कि कृपया कसैले मलाई यो मेरो श्लोकलाई यो भित्तामा, मेरो श्लोकलाई पनि भित्तामा कसैले लेखिदिनुहोस् न भनेर उहाँले फेरि अनुरोध गर्नुभयो।
Because in people's mind, they think the Huineng is a barbarian. So he just disdained the Huineng. But Huineng say that everyone we shouldn't to disdain others is to commit a boundless offense.
किनभने सबैजनालाई थाहा थियो कि हुइनङ चाहिँ एउटा असभ्य जाति अथवा आदिवासी भनौँ, त्यस्तो अविकसित ठाउँबाट आएको व्यक्ति भएको हुनाले अरू सबैजनाले हुइनङले पनि श्लोक रचना गरेको छ भन्ने कुरा सुनिसके पश्चात चाहिँ कसैले पनि विश्वास गरेन, पत्याएन। अनि तर हुइनङले चाहिँ के भन्नुभयो भने हामीले मानिसको होइन यो बाहिरी आवरणलाई देखेर जज गर्नुहुन्न, किनभने यसो हामीले अरूहरूलाई आफूभन्दा अरूहरूलाई हेरेको भावले हेऱ्यो भने हामीले धेरै ठुलो चाहिँ नि यो पाप गरेको, असङ्ख्य अपराध गरेको ठहरिन्छ भनेर भन्नुभयो।
And then so the man say, okay, I will write down for you.
र त्यस पश्चात एकजना व्यक्तिले भन्यो भने हुन्छ, म तपाईँको लागि यो भित्तामा लेखिदिनेछु।
So Huineng's verse, there is initially no Bodhi tree, nor any bright mirror stand. Originally, not a single thing exists. Where can dust alight?
र त्यस पश्चात हुइनङको श्लोक चाहिँ यस प्रकार थियो, आरम्भमै न त बोधि वृक्ष थियो, न त कुनै ठडिएको उज्यालो ऐना नै। मूलतः कुनै पनि वस्तु थिएन भने धुलो कहाँ टाँसिन्छ त?
So if you remember the Shen Xiu's verse and here the Huineng verse, you can compare to it.
यदि हामीलाई याद छ भने हामीले यो दुईटै श्लोकहरूलाई हामीले तुलना गरेर हेर्न सक्छौँ, सन्स्योको श्लोक र हुइनङको श्लोकलाई।
Shen Xiu's verse is say that the body is a Bodhi tree, but here the Huineng say there is no Bodhi tree initially.
र सन्स्योको श्लोकमा भन्नुभएको थियो कि हाम्रो यो शरीर भनेको चाहिँ बोधि वृक्ष हो, तर हुइनङको श्लोकमा चाहिँ सुरुमै आरम्भमै सबैभन्दा अगाडि होइन यो बोधि वृक्ष भन्ने नै थिएन।
And in the Shen Xiu's verse, it says that the mind is a standing mirror bright. But here in Huineng's verse, he said, nor any bright mirror stand.
र सन्स्योको श्लोकमा चाहिँ हाम्रो मन भनेको चाहिँ यो ठडिएको उज्यालो ऐना जस्तै हो, ऐना हो भनेर भन्नुभएको थियो भनेदेखि यहाँनिर हुइनङले चाहिँ न त त्यस्तो कुनै किसिमको ठडिएको उज्यालो ऐना नै छ भनेर भन्नुभयो।
So actually, from this world's point of view, the true nature is empty.
र यो दृष्टिकोणबाट हामीले हेर्ने हो भनेदेखि हामीले बुझ्न सक्छौँ कि हाम्रो यो सत्य स्वभाव चाहिँ शून्य छ।
So if you restore your true nature, you manifest your true nature, your mind will be empty too.
यदि हामीले आफ्नो सत्य स्वभावलाई हैन हामीले पुनर्स्थापित गर्न सक्यौँ भनेदेखि हाम्रो मन चाहिँ एकदमै शून्य हुन्छ।
And if you fully restore your true nature, your mind is empty. So nothing in this world will pollute your mind.
यदि हामीले चाहिँ नि वास्तविक रूपमै हाम्रो यो सत्य स्वभावलाई पुनर्स्थापित गर्न सफल भयौँ भनेदेखि हाम्रो जुन मन छ हो त्यो वास्तवमै एक शून्य हुन्छ हैन। त्यस्तो शून्य अथवा शून्यतामा अब धुलो कहाँबाट टाँसिन सम्भव छ त?
When we see the table is dirty, so we will wipe it and to make it clean.
जब हामीले हाम्रो टेबलहरू फोहोर देख्छौँ नि, धुलोहरू टाँसेको देख्छौँ भने हामीले तुरुन्तै त्यसलाई पुसेर सफा गर्छौँ नि।
And when we have bad thoughts in our mind, this is a kind of pollution in our mind. And then we will try to get rid of it, to wipe it.
जब हाम्रो मन मस्तिष्कमा चाहिँ नकारात्मक विचारहरू, कुराहरू आउँछ नि, त्यो भनेको चाहिँ एउटा हाम्रो लागि एकदमै खराब तत्त्वहरू, खराब चिजहरू हो, नराम्रो कुराहरू हो। त्यसलाई हामीले तुरुन्तै हटाउने कोसिस गर्छौँ नि।
But if we have seen our true nature, we restore our true nature. Nothing will pollute our mind. So there is no need to wipe it at all.
तर वास्तवमा यदि हामीले साँच्चीकै हाम्रो यो सत्य स्वभावलाई पुनर्स्थापित गर्न सकेका छौँ भने कुनै किसिमको नकारात्मक कुराहरूले चाहिँ नि हामीलाई दुःख दिन सक्दैन। त्यसको अर्थ भनेको चाहिँ हामीले त्यो नकारात्मक कुराहरूलाई हटाइराख्न जरुरी छैन, किनभने हामीलाई त्यसले कुनै असरै गर्न सक्दैन भने त्यसलाई किन चाहिँ हटाउन जरुरी छ र? भन्नुको अर्थ हामीले त्यो धुलो, टाँसिएको धुलोलाई हैन सफा गरिराख्नु जरुरी भएन भन्ने अर्थ आउँछ।
So I think time is up. Let me make a quick conclusion.
र समय सकिसकेको छ र एउटा छोटो निष्कर्ष उहाँले गर्दै हुनुहुन्छ।
Shen Xiu's verse has not seen the true nature.
सन्स्योको श्लोकले चाहिँ हाम्रो यो सत्य स्वभावलाई देखेको छैन।
So his mind will get polluted, so that he says that diligently wipe and then to make no dust alight.
उहाँले आफ्नो सत्य स्वभावलाई देखेको छैन हैन, जसको कारणले उहाँको मन चाहिँ नि प्रदूषित भइरहेको हुन्छ। त्यसै भएको हुनाले उहाँले चाहिँ यसलाई एकदमै मेहनतका साथ त्यसलाई सफा गर्नु, ऐना सफा गर्नु र त्यहाँ कुनै किसिमको धुलो टाँस्न नदिनु भन्नु खोज्नु भएको हो।
But Huineng has seen the true nature. So he said that the mind is empty. So originally, there is not a single thing exists. So where can dust alight? So dust will never alight.
तर हुइनङको यो श्लोकले के बताउँछ भने उहाँले आफ्नो सत्य स्वभावलाई देखिसक्नु भएको छ, बुझिसक्नु भएको छ र उहाँलाई थाहा छ कि मूलत कुनै पनि वस्तु थिएन। भन्नुको अर्थ हाम्रो यो जुन मन छ त्यो कुनै पनि वस्तु जस्तो कुरा होइन, त्यो एकदमै शून्य छ। हाम्रो मन वास्तवमा त्यसको स्वरूप भनेको शून्य स्वरूप हो, शून्य छ भने त्यसमा कसरी चाहिँ नि कुनै प्रकारको धुलो टाँस्न सक्छ त?
So I think you may have heard that in our temple, we say cultivating Tao is to get rid of our bad temper and bad habits.
र हामीले हाम्रो मन्दिरमा बारम्बार यो वाक्य सुन्ने गर्छौँ कि ताओ अभ्यास गर्नु भनेको चाहिँ आफ्नो खराब रिस राग र खराब बानी व्यवहारहरूलाई चाहिँ परिवर्तन गर्नु हो, हटाउनु हो।
I mean, that is good and important, but that is Shen Xiu's way.
त्यो एकदमै महत्त्वपूर्ण पनि छ र एकदमै राम्रो कुरा पनि हो।
र त्यो भनेको चाहिँ सन्स्योले अभ्यास गर्नुभएको तरिका जस्तै हो।
But if you can focus on your true nature, restore your true nature, and manifest your true nature, you will find that all your bad habits and bad temper will suddenly go away.
तर यदि हामीले चाहिँ हाम्रो जुन सत्य स्वभाव छ त्यसमा नै फोकस गऱ्यौँ र त्यसमा नै त्यसलाई हामीले राम्रोसँग चाहिँ नि पुनर्स्थापित गर्न सक्यौँ भनेदेखि र त्यसलाई हामीले हाम्रो सत्य स्वभावलाई चाहिँ नि प्रकट गर्न सक्यौँ, प्रस्फुटन गर्न सक्यौँ, अर्थात् व्यवहारमा उतार्न सक्यौँ भनेदेखि चाहिँ हामीले त्यो धुलोहरूलाई हटाइराख्नु जरुरी छैन।
And that is Huineng's verse.
र त्यो भनेको चाहिँ हुइनङको श्लोकको अर्थ चाहिँ त्यो थियो।
I mean, because my time is limited and a little bit over time, this concept is very important, but you may not catch if you heard this first time, you may not catch it.
यो जुन धारणा छ अथवा यो श्लोकहरूको जुन भावार्थ छ त्यो एकदमै महत्त्वपूर्ण छ, एकदमै महत्त्वपूर्ण छ हाम्रो लागि। तर हामीले पहिलो चोटि, दोस्रो चोटि सुन्दैमा यसको अर्थलाई हामीले त्यति गहिराइमा गएर यसलाई चाहिँ हामीले त्यसको अर्थलाई चाहिँ बुझ्न अलि कठिनै छ, कठिनै हुन्छ।
And then I just finished my, because I just finished half of this, the first chapter, but I believe that I covered the most important part. So the Huineng's verse, this one is one of the most important part in the first chapter, and I hope you can understand it.
र उहाँले आजको कक्षामा चाहिँ यो अध्याय 1 को लगभग आधी जति भाग चाहिँ उहाँले कभर अप गरिसक्नु भएको छ र उहाँले भन्नुभएको छ यो अध्यायको सबैभन्दा महत्त्वपूर्ण श्लोक हुइनङको श्लोक हो र यो श्लोकको बारेमा हामीले केही कुराहरू गर्ने अवसर पायौँ।
Okay, and I will end my speech here. And for any mistake, I apologize to God and Buddha, and your suggestions are welcome. Thank you very much. Thank you.
र उहाँले आफ्नो कक्षालाई यहीँ अन्त्य गर्नुभएको छ। यदि बोल्ने क्रममा केही त्रुटिहरू भएको छ भने भगवानसँग क्षमा याचना गर्नुहुन्छ र केही सजेसन्सहरू छ भने कृपया हामी सबैले त्यो पनि कमेन्ट पनि गर्न सक्छौँ। सबैजनालाई धेरै धेरै धन्यवाद।
Thank you.
धन्यवाद।
धन्यवाद सबैजनाले, धन्यवाद भनौँ।
धन्यवाद। Thank you. Thank you.
Thank you so much.
Thank you.
谢谢各位电视设备。
Bye bye.
Bye.
Okay, I think we need to stand up and make bow, right?
सबैजनालाई धन्यवाद। र आजको कक्षा अन्त्य गर्नुभन्दा अगाडि उठेर तीनचोटि ढोग्नेछौँ।
Okay.
एकचोटि, दुईचोटि, तिनचोटि, पाइसो सन्तीलाई एकचोटि, पुस्योसी फुसालाई एकचोटि र फेरि पनि एकचोटि सबैजनाले धन्यवाद लेक्चर लिऊ भनौँ सबैजनाले।
धन्यवाद।
सबैजनालाई।
धन्यवाद. धन्यवाद. Thank you.
Thank you.